एमालेका टोपबहादुरको पक्षमा रास्वपा नेता भन्छन् टोपबहादुरको मुद्दा चाँडै छिनोफानो हुनु पर्यो। दर्शकबिन, नेकपा एमालेका नेता टोपबहादुर रामाजीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अर्घाखाँची जिल्ला सभापतिले भेटेपछि उनले टोपबहादुर रामाजीको मुद्दाको छिटो छिनोफानो हुनुपर्ने बताएका छन्। अहिले रास्वपा नेताको यस्तो अभिव्यक्तिले सामाजिक सञ्जालमा यो विषयमा विभिन्न टीका टिप्पणी हुन थालेको छ। दर्शकबिन, एक पक्षले संसदमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, उता रास्वपा नेताहरू नै खेदो खनेर बोल्ने, यता जिल्ला तहबाट एमाले नेता तथा नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो जघन्य अपराधका आरोपी भएका व्यक्तिलाई रास्वपा नेताले समर्थन गरेको भनेर उनको व्यापक आलोचना समेत भइरहेको छ। तथापि रास्वपा नेताले अर्घाखाँचीको समग्र हितको लागि उक्त अभिव्यक्ति दिएको बताइरहेका छन्। एक पक्षले भने उनको समर्थन पनि गरिरहेका छन्। रास्वपाले भन्ने बित्तिकै जे पनि सही भन्ने मनियाबाट ग्रस्त भएको समेत आलोचना हुन थालेको छ। अहिले सामाजिक सञ्जालमा आलोचना र वाइवाई बटुलिरहेको यस प्रसङ्गको रास्वपाभित्रै खैला बैला मचाउने विषय बनेको छ। रास्वपाका अर्घाखाँची जिल्ला सभापति हरिप्रसाद भूषालले एमालेका निलम्बित सचिव टोपबहादुर रामाजीको मुद्दा छिटो टुङ्गोमा पुर्याउन माग गरेपछि अहिले तहल्का मचिएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 वर्षदेखि पूर्वपक्षका लागि भद्र जेलमा थुनामा रहेका रामाजीलाई आइतबार भेटेर सभापति भूषालले मुद्दा छिटो टुङ्गोमा पुर्याउन माग गरेका हुन्। लामो समय मुद्दा अदालतमा विचाराधीन हुँदा अर्घाखाँची प्रतिनिधि विहीन भएकोले दोषी वा निर्दोष जे भए पनि फैसला चाँडै आएमा जिल्लाको समग्र विकास निर्माणको काममा सहजता हुने उनको भनाइ छ। एउटा निर्वाचित जनप्रतिनिधिलाई पूर्वपक्षमा यति लामो समय जेल हाल्दा अर्घाखाँचीलाई प्रत्यक्ष प्रभाव परेको छ। जिल्लावासीको हैसियतको नेताले म आग्रह गर्दछु फैसला छिटो होस्, सभापति भूषालले भनेका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा रामाजीका प्रतिस्पर्धी रहेका भूषालले तेस्रो स्थान हासिल गरेका थिए। केही दिन अघि नेकपा माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्माले रामाजीमाथि राजनीतिक पूर्वाग्रह भएकोले चाँडै फैसला भएर रिहा हुने अपेक्षा व्यक्त गरेका थिए। जिल्ला अदालत काठमाडौँमा विचाराधीन रामाजीको सो मुद्दामा जायरवाला र साक्षीको बकपत्र बयान सकिएको छ भने यही 18 साउनका लागि पेशी तोकिएको छ। उक्त प्रकरणमा पूर्व मन्त्री रामाजीलाई सहायक प्रतिवादी बनाएपछि 20 वैशाख 2080मा जिल्ला प्रहरी कार्यालय काठमाडौँले पक्राउ पुर्जी जारी गरी 31 वैशाख 2080मा पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले आदेशपछि 1 असार 2080 देखि रामाजी पूर्वपक्षका लागि थुनामा राखेको छ।